अधीनतामा राख, होइन? दाजुभाइ दिदीबहिनीहरू सबैजना यता हेर्नुहोस् है। अनि यसो भन्दा अलिक गाह्रो गाह्रो जस्तो लाग्छ, तर हामीले आफैलाई अधीनतामा राख्न थाल्यो भने चाहिँ हामी आफै अनुशासित हुनेछौँ। आमेन। भाइहरू, जवान भाइ हो, सुन्दै हुनुहुन्छ? त्यहाँ मौरीमा गाँठ परे जस्तो त्यसो नगर्ने होइन, ट्याक्क बसेर पण्डित बसेर ठ्याक्क सिस्टम तपाईँलाई यहाँ भिडियोमा देख्नुभयो नि होइन? अनि त्यो चाहिँ हाम्रो अनुशासन चाहिँ हाम्रो लागि, अरूलाई होइन, आफैको लागि हो। यहाँ परमप्रभु बोल्दै हुनुहुन्छ, तपाईँ कतिको आतुर गर्दै हुनुहुन्छ उहाँको वचन सुन्नको लागि, होइन? हो, कतिको आतुर हुनुहुन्छ थाहा छ तपाईँलाई? इजरायल 36:26 पदमा उहाँले के भन्नुहुन्छ? इजरायलीहरूका व्यभिचारहरू, मूर्ति पूजाहरू, मन्त्रतन्त्रहरू, तिनीहरूका सबै पाप र अधर्मको लागि म जीवनको वचनको पानी छर्केर तिनीहरूलाई शुद्ध पारिदिनेछु। हालेलुया, हालेलुया। अनि जतिजना त्यो कुरालाई स्वीकार गर्छन् तिनीहरूको म हृदयलाई चाहिँ के गर्नेछु रे? त्यो ढुङ्गाको हृदय नै फुटाउनेछु। हो, मैले यति भन्दा नि अलिकति दुख्न सक्छ, माफ गर्नुहोस् है। ल, मैले त्यसरी भन्न खोजिरहेको, तर परमेश्वरले चाहिँ त्यो ढुङ्गाका हृदय चाहिँ फुटाएरै छाड्नुहुन्छ। आमेन, हालेलुया। ढुङ्गाको हृदय जब फुटाउनुहुन्छ नि, उहाँले छोड्नुहुन्न, त्यो ढुङ्गालाई फ्याँकिदिएर तपाईँले पढ्नुहुन्छ कहाँ लेखेको छ भन्दा तपाईँले इजरायल 36:26 पदमा पाउनुहुन्छ होइन? त्यहाँनिर के छ त? म मासुको हृदय भरिदिनेछु। तपाईँले अहिले रुन त्यत्तिकै आउँछ, भिस लाउनुपर्छ। हिजो म त्यहाँ ओर्लिँदै थिएँ उसमा के अरे सूर्यविनायकमा, अनि त्यो ओर्लिँदै गर्दा फिल्म सुटिङ रहेछ है। ओहो, रुन एक्टिङ गरिरहेको छ, रुन एक्टिङ गरिरहेको छ, भिस लडेको छ, अनि त्यो रोडमा लडेको छ, यहाँ यसो कपाल पछाडि पन्छाएर चाहिँ, अनि त्यो रगत के रङ के रगत लाएर चाहिँ यसरी उताबाट चाहिँ एक्सन भन्दै गर्दा उसले त्यो मान्छेको वरिपरि हेर्नु थुप्रो थिए। त्यस्तो खालको एक्सन होइन यहाँ, यहाँ त रियल एक्सन हो। हालेलुया, यहाँ त रियल एक्सन हो। रियल हामीले खेल्नुपर्छ यहाँ, होइन? किन भन्दा रियल काम गर्नुपर्छ, किनकि हाम्रो ढुङ्गाको हृदय नतोडिएसम्म हामी आज्ञाकारी बन्नै सक्दैनौँ। आज्ञाकारी नबनेसम्म उहाँको आशिष ल्याउनै सक्दैनौँ, सक्दै सक्दैनौँ। तपाईँलाई थाहा छ है, यही विषयमा हेर्नुहोस् त, गिदोनको विषयमा जान्नुहुन्छ हो? गिदोनको विषयमा थाहा छ? त्यो मिद्यानीहरूकै हातमा, यही हो विषयगत यो आइरहेको छ। तपाईँले ध्यानसँग सुन्नुभयो भने तपाईँले पाउनुभयो, मिद्यानीहरूलाई त्यहाँबाट छुटकारा दिनको लागि परमेश्वरले इजरायलीहरूलाई मिद्यानीको हातबाटै छुटकारा दिनको लागि गिदोनलाई के गर्नुभयो? ए गिदोन, यी मानिसहरूलाई लिएर गएर सबै मानिसलाई के गर, तल लगेर के गर्ने, तालिम दे, तालिम दे। अनि गिदोनसँग जाने कतिजना थिए? 32,000 थिए। कति हो रे? 32,000। अनि जाँदा जाँदै बाटोमा हुँदा त कतिजना भएछन्? 10,000। कतिजना हो रे? 10,000। 22,000 के भए? फर्केछन्। 22,000 त फर्के। अब त्यो 10,000लाई पनि उहाँले के गर्नुभयो? लिएर जा, होइन? अनि ती मानिसलाई गएर तालिम दिँदाखेरि उहाँले एउटा आज्ञा दिनुभयो, ती मानिसहरू चाहिँ कस्ता व्यक्ति छानिनेछन् रे? तपाईँ यहाँ गर्न सक्नुहुन्छ? अब बिहान बेलुका पनि ठिक हुन्छ भन्नुहुन्छ होइन? अलिकति तपाईँलाई एउटा प्र्याक्टिकल गाह्रो जस्तो लाग्छ, तर हामीले मात्रै गाह्रो माने। यो कार्यकालमा हेर्नुभयो भने येशू स्वयं के गर्नुभयो थाहा छ? एकदमै गाह्रो, सारा मानिसको पापलाई लिएर त्यो कलवरी क्रुसमा टाँगिन जाँदै गर्दाखेरि त्यो पापले यतिसम्म थिच्यो उहाँलाई, होइन? हो, थपिनै नसक्नु, पिताले पनि हेर्न सक्नु भएन। त्यसपछि उहाँले के गर्नुहुन्छ? लम्पसार पर्नुहुन्छ। सबैले त येशू लम्पसार पर्नुभयो भन्नुहोस् त। तर म परेकै छैन। छ? जति कष्ट आहिले लम्पसार परेकै छैन। छ त? प्रभु, प्रभु, मेरो बल शक्ति समझ र मेरो ज्ञान बुद्धि र पैसाले सकेन, अब मलाई तपाईँको खाँचो छ, त्यो पनि मेरो इच्छा होइन, तपाईँकै इच्छा, मलाई यस्तै राख्नुहुन्छ भने धन्यवाद, छुटकारा दिनुहुन्छ भने तपाईँकै महिमा होस् भन्न सकेका छौँ? छैन, होइन। येशू ख्रिस्ट लम्पसार पर्नुभयो, एज्रा लम्पसार परे, दानियल लम्पसार परे, नहेम्याह लम्पसार परे, हामी ठाडाको ठाडै भयौँ। कुरा बुझ्दै हुनुहुन्छ? उनीहरूले त्यत्रो बिना कष्ट नभोगेको भए आज हामी यसरी प्रभु महिमा गरेर पाउँछौँ? ती अग्रजहरूको घाँटी रेटियो। मत्ती 24 अध्यायको त्यो अन्तिम दिनको लागि तपाईँले बोलिरहेको वचन सुन्दै हुनुहुन्छ नि, त्यो अन्तिम दिनको लागि तपाईँले हिब्रू 12:35 हेर्नुभयो भने त्यहाँनिर ती रोमनी, ती शासकहरूले होइन, त्यतिखेरका ती शासकीय व्यक्तिहरूले के गरेका छन् त, ठुलो तख्ता बनाएर होइन, अब सबै अहिलेको भाषामा भन्दाखेरि अब हुक्सीहरू त थियो थिएन त्यतिखेर थाहा छैन है, त्यतिखेर त दाख मात्रै मातिने खालको थियो, अनि त्यो खाएर पुरै मजा आनन्द लिइरहने। अनि क्रिस्चियनहरूलाई चाहिँ के गर्थ्यो त, यता टङ्गाएर यहाँ टाङ्ने होइन, टाँगिसकेपछि एकजना यहाँ एकदमै आनन्द गर्न आएको व्यक्तिले आएर त्यो एउटा ब्लेड ल्याएर चाहिँ उसलाई चाहिँ चिरिदिन्थ्यो, च्वाट्ट चिरिदिन्थ्यो, चिरिदिन्थ्यो। अनि त्यति भएपछि उसले आनन्द आउने त्यहाँ खाने मान्छेलाई, ऊ एकदमै आयु आथा आयु आथा आयु आथा भन्ने, एकै दिन नमार्ने, महिनौ दिनसम्म उनीहरूलाई के गर्थ्यो त कष्ट दिइदिइकन मार्थ्यो। कहिले करौँतीले चिरिदिने, कहिले हो ब्लेडले चिरिदिने, कहिले रोपिदिने, त्यसरी उनीहरूलाई के गर्थ्यो त कष्ट पीडा दिए। अनि माथि तक्ता तल चाहिँ सिंह खोर होइन, अनि त्यो खोरमा भएको सिंहको खोरमा चाहिँ आफू माथि मजासँग होइन इन्जोय गरिराखेको छ, तल चाहिँ के गर्थ्यो त क्रिस्चियनहरूलाई जिउँदै त्यहाँभित्र हालिदिने, बाघले चाहिँ काराक्रुक्क बनाएर खाँदाखेरि उनीहरू आनन्द लिने। त्यस्तो समयबाट उहाँहरूले बलिदान, रोमी 12 को के अरे 1-2 पद सजिलै प्रचार गर्छ। के हो जिउँदो बलिदान? जिउँदो बलिदान भनेको के हो? उनीहरू त्यहाँबाट उम्किन पनि सक्थे, त्यो कष्ट भोग्नु पर्दैन थियो, उनीहरू सिंहखोरमा जानु पर्दैन थियो यदि येशूलाई छोडेको भए, हो त्यो चिरिनु पर्दैन थियो, नाङ्गेछार हुनु पर्दैन थियो। तर उनीहरूले के अरे त जिउँदो बलिदान भनेको चाहिँ के हो त जीवित छँदा छँदै त्यो नगर्नु पनि सकिन्थ्यो, दण्ड नआउनु पनि सक्थ्यो, छोडिदिएको भए आनन्द पनि हुन सक्थ्यो, तर जीवित छँदै होइन त्यो कष्टलाई रोज्नु। हालेलुया। हो, जीवित छँदै आनन्दलाई छोड्नु, त्याग्नु। मैले भन्नु बुझ्दै हुनुहुन्छ? यो एउटा सानो कुरामा हेर्नु, जिउँदो बलिदान भनेको तपाईँले खाइराखेको चुरोट हुनसक्छ, तपाईँले नखानु खायो भने खान पनि सक्नुहुन्छ, र बलिदान चाहिँ के हो त आजबाट म प्रतिज्ञा गर्छु यसलाई म छोड्न सक्छु। हालेलुया।
आमेन।
दिनकै च्यापेको खैनी हुनसक्छ, त्यो पनि तपाईँलाई जिउँदो बलिदान हुन्छ। खानालाई तपाईँको हात बाँधेको कसैको छ?
हैन?
छ? मुखमा टेप लाग्छ कसैलाई? छ। तपाईँले खान पनि सक्नुहुन्छ, पिउन पनि सक्नुहुन्छ, तर बलिदान चाहिँ के हो त तपाईँले पाउन सक्ने कुरा हुँदा हुँदै पनि त्यसलाई चाहिँ मार्नु। हालेलुया। तपाईँ व्यभिचारका कुरालाई हेर्नुहोस्, तपाईँ सक्नुहुन्छ होइन, आमा पनि ढाँट्न सक्नुहुन्छ, बाबु ढाँट्न सक्नुहुन्छ, तपाईँले मण्डली पास्टर सबै ढाँट्न सक्नुहुन्छ, हो ढाँट्न सक्नुहुन्छ, तर तपाईँ लुक्न पनि सक्नुहुन्छ, गोप्यमा तपाईँ पाप रहिरहन नि सक्छ। तर जिउँदो बलिदान चाहिँ के हो? के हो बलिदान चाहिँ? तपाईँको इच्छा भित्रबाट एकदमै भइरहँदा पनि, तपाईँलाई त्यो इच्छा हुँदा हुँदै पनि, तपाईँले मौका पाउँदा पाउँदै पनि, तपाईँले पाप गर्ने मौका, खाने मौका, चोर्ने मौका, भ्रष्टाचार गर्ने मौका, सबै मौका पाउँदा पाउँदै पनि तपाईँ त्यहाँ चाहिँ बलिदान भनेको के हो त? त्यसलाई चाहिँ कलसी 3:5 भन्छ, माथिका कुरा हेर, माथिका कुरा। सबैले भन्नुहोस् त, माथिका कुरालाई खोज भन्नुहोस् त, हात माथि लानुहोस् त, माथिका कुरालाई खोज, हात तल संसारका कुरालाई, संसारका कुरालाई मार भन्नुहोस् त। हालेलुया। माथिका कुरा, माथि किन खोज्नु परेको? किन होला?
ओ जय मसीह।
किन होला? माथि किन खोजेको?
परमेश्वरलाई।
परमेश्वरलाई भेट्न।
माथि किन खोजेको? माथि किन खोजेको?
स्वर्ग जानको लागि।
स्वर्ग पनि गइन, परमेश्वरलाई नि खोजेँ।
है, यो पनि त उत्तर गलत होइन, तर माथि चाहिँ येशू हुनुहुन्छ। हालेलुया। हो, उहाँ चाहिँ माथि हुनुहुन्छ।
सबैजनालाई।
त्यसकारण माथिका कुरालाई खोज भन्नुभयो नि, अब त्यो माथिको कुरा चाहिँ हामीले खोज्नुपर्छ। संसारका कुरा चाहिँ अघि थाहा पाउनुभयो नि। हो, रोमी 8:2 के भन्छ? यहाँ के भन्छ त? येशू ख्रिस्ट आइसक्यो। अहिले यो दोस्रो सेक्सनमा अब त्यो सुरु गर्दा है त, एकछिन ल, अहिले म दोस्रोमा जान्छु ल। अलिकति एउटा योबाट सुन्न राम्रो कि यहाँबाट बुझ्नु भएको छ?
दुईजना यहाँ उपस्थित हुनुहुन्छ। सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु।
यो बुझ्दै हुनुहुन्छ कि यहाँ सिरियली जाउँ? हजुर, ल एकचोटि जाउँ, अनि म यहाँबाट भन्छु ल।
भनेको चाहिँ स्पष्ट हो।